धरानमा चाहिँ पहाडबाट आउने छोरी चेलीहरू चाहिँ एउटा यौन रात्रिकालीन चाहिँ पार्ट टाइम जब या त यौन धन्दामा संलग्न हुनुहुन्छ भनेर एउटा बिना प्रमाण चाहिँ बोल्नु भएको छ। र भोलिको छलफलले के निर्णय गर्छ हैन, त्यसमा चाहिँ अब हामीलाई यहाँ धरानको स्थानीय जो पनि महिला छोरी चेली हुनुहुन्छ उहाँले चित्त बुझ्दा उहाँले जवाफ दिनुभयो भने ठिकै छ, नभए त्यसभन्दा माथि हामी कुन तहसम्म चाहिँ कहाँसम्म जानुपर्ने हो यसको लागि हामी तयार छौँ।
अब जो पाए त्यसले जे पाए त्यही बोल्ने छुट धरानमा हुनेवाला छैन है, हामी छुट दिने छैनौँ है। पत्रकारिताको नाममा आफूलाई पत्रकार भन्ने, प्रेस कार्ड देखान भन्दाखेरि प्रेस कार्ड पनि नदेखाउने।
हामी सबै पारबाट झरेकै हो यहाँनिर। त्यो सन्जिता धमला कहाँ देखाएको हो होइन? सबैभन्दा मेन चाहिँ हाम्रो कलेज पढ्ने नानीहरूलाई टार्गेट गरेर बोल्ने अधिकार कसले दियो र त्यो चाहिँ जसरी हुन्छ हाम्रो कलेजको सबै दिदीबहिनी नानीहरूको पनि मानहानि भएको छ र हाम्रो दिदीबहिनी हामी सबै आमाहरूलाई पनि यहाँ एकदम धेरै आपत्तिजनक भएको छ र पनि मानहानि केस उसले मानहानि गरेको छ, मानहानि केस हुनै पर्छ उसलाई।
हामीले ठुलो ठुलो हेरेर जे पाए त्यही, जसले जे पाए त्यही आक्षेप लाउँदै चाहिँ तपाईँको हिँड्दाखेरि पनि हुने खालको अराजकतालाई धरान उपमहानगरपालिकाले सहन गर्दैन है, कानुनी उपचार हुने नै छ।
नबोल्नुमै सुन्नुमै। अराजक सन्जिता धमलालाई कारवाही गर, अराजक सन्जिता धमलालाई कारवाही गर, पहाडबाट आउने विद्यार्थी दिदी बहिनीलाई सम्मान गर, पहाडबाट आउने विद्यार्थी दिदी बहिनीलाई सम्मान गर। सार्वजनिक ठाउँमा जथाभावी बोल्न पाइँदैन, सार्वजनिक ठाउँमा जथाभावी बोल्न पाइँदैन। अन्यायको विरुद्धमा धराने महिला एक हौ, बेथितिको विरुद्ध धराने जनता एक हौ। गणतन्त्रको दुरुपयोगको चरम, यो के हो, चरम सीमा पार गर्दैछ, यसलाई कारवाही गरौँ। गणतन्त्रको स्वतन्त्रताको दुरुपयोग हो यो, यसलाई कारवाही गरौँ। सन्जिता धमलालाई कारवाही गरौँ।
कसले जानकारी दिने, जानकारी दिनुहोस् त।
एउटा भयो ल। विद्यार्थी एकता एक हौ, विद्यार्थी एकता एक हौ। धन्यवाद है।
जानकारी दिनु ल, कसले जानकारी दिने?
आज चाहिँ सम्पूर्ण यहाँ उपस्थित पत्रकार दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई चाहिँ के जानकारी गराउन चाहन्छु भने जुन हिजोको नगरपालिकामा भएको जुन सन्जिता धमला बहिनी र नगर प्रमुखज्यूको चाहिँ तपाईँको वाद विवादमा चाहिँ उहाँले जुन अभिव्यक्ति राख्नु भएको थियो त्यो चाहिँ धराने जनताको चाहिँ एकदमै यो चाहिँ तपाईँको अराजक, यो चाहिँ सीमा हद पार गरेको छ उहाँले। जुन चाहिँ धरानबाट आउने, धरानमा चाहिँ पहाडबाट आउने छोरी चेलीहरू चाहिँ एउटा यौन रात्रिकालीन चाहिँ पार्ट टाइम जब या त यौन धन्दामा संलग्न हुनुहुन्छ भनेर एउटा बिना प्रमाण चाहिँ बोल्नु भएको छ र प्रमाण पनि पेश गरिराख्नु भएको छैन। यसको विरुद्धमा चाहिँ हामीले एउटा यो इलाकामा चाहिँ तपाईँको गाली गलौज, मानहानि र बेइज्जतीको चाहिँ एउटा उजुरी दर्ता गरेको छौँ। अब यो उजुरी मार्फत चाहिँ उहाँलाई के जानकारी गराउन चाहन्छु भने तपाईँको उहाँले सार्वजनिक रूपमा यदि यो उहाँले जे बोल्नु भएको छ त्यो तथ्य प्रमाण छैन भने उहाँले सार्वजनिक रूपमा आम सर्वसाधारणसँग माफी माग्नुपर्छ र माफी माग्नु हुँदैन भने हामी फर्दर यसमा प्रोसेसमा जानेछौँ, के हुन्छ भनेर चाहिँ भन्न चाहन्छु।
अरू के छ? के छ?
अरू कसैको केही छ?
जस्तै यो सन्जिता धमलाले हिजो मेयरको कार्यकक्षमा बोलिएको नि त, सार्वजनिक सुनुवाईमा चाहिँ बोलिएको होला नि त, कि के हो?
यो 19 गते बोलेको, 19 गते चाहिँ त्यो कुनमा पो
सार्वजनिक
सार्वजनिक सुनवाई।
सार्वजनिक सुन्याइमा चाहिँ सन्जिता धमला बोलेको छ, त्यसमा चाहिँ प्रत्यक्ष सबैले प्रमाण देखिराख्नु भएको छ होइन।
सुनुवाईको कार्यक्रममा चाहिँ बोलिएको होला।
त्यहाँ चाहिँ मेन चाहिँ पारबाट आउने विद्यार्थीहरू चाहिँ धरानमा बसेर कलेज पढ्ने विद्यार्थी चाहिँ रातिको दिनको 10 बजीसम्म कलेज पढ्ने, रात्रिकालीन चाहिँ यौन धन्दामा पेसामा लागेको छ भनेर चाहिँ सञ्जिता धमलाले भनेको छ होइन। यसमा चाहिँ प्रमाण प्रुफ चाहियो र यहाँ हाम्रो होल हामी धराने जनतादेखि लिएर पहाड हामी आम नेपाली दिदी बहिनीहरूमा महिलाहरूलाई एकदम यहाँ मानहानि भएको छ, आपत्तिजनक छ। यो घोर विरुद्ध यो चाहिँ हामीले सबैले आवाज उठाउनुपर्छ, किनभने मेरो पनि छोराछोरी कलेज पढ्दैछ होइन, हामी सबै पहाडबाट झरेकै हो यहाँनिर। त्यो सञ्जिता धमला कहाँदेखि आएको हो होइन? सबैभन्दा मेन चाहिँ हाम्रो कलेज पढ्ने नानीहरूलाई टार्गेट गरेर बोल्ने अधिकार कसले दियो र त्यो चाहिँ जसरी हुन्छ हाम्रो कलेजको सबै दिदीबहिनी नानीहरूको पनि मानहानि भएको छ र हाम्रो दिदीबहिनी हामी सबै आमाहरूलाई पनि यहाँ एकदम धेरै आपत्तिजनक भएको छ र पनि मानहानि केस उसले मानहानि गरेको छ, मानहानि केस हुनैपर्छ उसलाई, जसरी हुन्छ उहाँ उसलाई चाहिँ नि धरानकै जनतालाई र देश विदेशमा रहनु अरू नेपालीहरूलाई पनि यसमा चाहिँ दिमागमा चाहिँ असर परेको छ र हाम्रो नानीहरूलाई कलेज पढ्ने नानीहरूलाई पनि औलो ठहराउनु अधिकार कसले दियो, त्यसको प्रमाण प्रुफ चाहियो। त्यही हो। उसले कडामा कडा उसले सजाय हुनुपर्छ र पनि उसले जसरी हुन्छ माफ माग्नुपर्छ,
माफ मागेपछि हुन्छ, माफ मागेपछि हुन्छ।
पर्छ।
त्यसो भए त तपाईँ किन उजुरी हाल्नुभयो त?
मतलब आम जनता
सार्वजनिकमा तपाईँले माफ माग्नु त भएन नि, किन उजुरी हाल्नुभयो तपाईँहरूले?
होइन, उजुरी हालिसकेपछि उसले इलाका मानहानिको सजाय भोग्नुपर्छ र उसले कडा कडा कारबाही हुनु पर्यो, कारबाही हुनु पर्यो।
तपाईँहरूले कानुनी कारबाही गर्न खोज्नु भएको के के गर्न खोज्नु भएको? कानुनी कारबाही चाहनुहुन्छ भने तपाईँहरू किन इलाकामा आउनुभयो? माफी मगाउनु छ भने बोलाएर माफी मगाउन सक्नुहुन्थ्यो, किन इलाकामा आउनुभयो? तपाईँहरू इलाकामा आउनु भएर फेरि माफी,
प्रमाण चाहियो नि त, प्रमाण
प्रमाण चाहियो नि त, प्रमाण चाहियो।
अनि माफीको लागि तपाईँहरू फेरि अब इलाकामा आउनु पर्ने हुन्छ त?
बोलेर मात्रै हुन्छ, प्रमाण चाहियो त्यसले।
तपाईँले सञ्जिता धमलालाई प्रश्न गर्नु न,
होइन, माफीको लागि तपाईँहरू त इलाकामै आउनु पर्दैन होला नि त।
तिनले येलो हाम्रो सबै नेपाली हाम्रो चेलीबेटीको चाहिँ मानहानि केस सार्वजनिक ठाउँमा बोल्ने चाहिँ हुन्छ। तपाईँले यहाँ त इलाका हाम्रो पुलिस प्रशासनदेखि लिएर
होइन, तपाईँहरू दिदीबहिनी नै हो, बराबर हो। तपाईँहरू दिदीबहिनीले बोलाएर भेला गरेर के हो कसरी सोधीखोजी गर्दा पनि हुन्थ्यो होला। यदि तपाईँले कानुनी प्रोसेस नचाल्ने हो भने, कानुनी प्रोसेस चाल्ने हो भने त
कति मौका दिनु उसलाई, कति मौका दिनु उहाँलाई, कतिपट्टि मौका दिनु, कतिपटक आउनु ठहराइरहेको छ सञ्जिता धमलाले। यो हजुर
अनि अब जस्तै अब त्यसो भए तपाईँहरूले माफी मगाउनको लागि भने चाहिँ उजुरी दिनुभयो, कारबाहीको लागि उजुरी दिएको होइन, माफीको लागि मात्र उजुरी दिएको हो त।
माफी होइन, हामीलाई प्रमाण चाहियो।
यो भोलिको छलफलले के निर्णय गर्छ होइन, त्यसमा चाहिँ अब हामीलाई यहाँ धरानको स्थानीय जो पनि महिला छोरी चेली हुनुहुन्छ उहाँले चित्त बुझ्दा उहाँले जवाफ दिनुभयो भने ठिकै छ, नभए त्यसभन्दा माथि हामी कुन तहसम्म चाहिँ कहाँसम्म जानुपर्ने हो यसको लागि हामी तयार छौँ।
आज चाहिँ तपाईँहरूले कस्तो उजुरी दिनुभएको छ यहाँ इलाकामा चाहिँ?
उहाँलाई आज चाहिँ हामीले यो जुन गाली गलौज, बेइज्जती र मानहानि विरुद्धको उसमा चाहिँ उजुरी हालेको छौँ।
अनि धरान चाहिँ बेस्यालय ठाउँ कसरी भयो? कहाँ छ बेस्यालय ठाउँ, कहाँ छ होटेल? प्रमाण दिनु पर्यो। कुन होटेलमा छ बेस्यालय भने त्यसरी उसले बोल्नु
भोलिको दिनमा यही स्थिति आएर उहाँलाई यति यस्तै हिसाबले छुट दिने हो भने धरानमा एउटा अराजक स्थिति हुन्छ। यो त एउटा मानहानिको र छोरी चेलीको केस मात्र आएको छ। हिजोको तपाईँहरू पत्रकारहरू खुद हुनुहुन्छ, त्यो उहाँले जुन अभिव्यक्तिहरू सुरुदेखि अन्तसम्म राख्नु भएको छ त्यो सर पढेर हेर्नुहोस्। जनप्रतिनिधिले पनि घुस खाएको भनेर बिना प्रमाण बोलेर होइन, प्रमाण पेश गर्नुहोस् भन्दा पनि प्रमाण देखाउनु हुँदैन। तपाईँ एउटा सङ्गीन होइन, सङ्गीन विषयमा बोल्नु भएको छ, एउटा सार्वजनिक उसमा, सार्वजनिक क्षेत्र, सार्वजनिक स्थलमा चाहिँ त्यसरी बोल्न पाउँछ? यदि गणतन्त्र र म गणतान्त्रिक मुलुकमा छु, लोकतान्त्रिक मुलुकमा छु, मैले जे पनि बोल्न पाइन्छ भनेर यसको गलत अर्थमा चाहिँ उहाँले यसको दुरुपयोग गर्नुहुन्छ भने हामी चुप लागेर बस्दैनौँ है।
हामी सबै पहाडबाट आएको हो, होइन, अब हामी चुप लागेर बस्दैन, हामी पहाडबाट आएको मान्छे हो।
अहिले चाहिँ उहाँहरूले यहाँ यो मानहानिको मुद्दा लगिसकेपछि, आरोप आइसकेपछि उहाँले मुद्दा आज यहाँ दायर गर्नुभएको छ र उहाँले तपाईँहरूले सुनिसक्नु भएको छ।
सबैजना एकछिन चुप लागौँ है, पानी पर्न आँट्यो, हतार हतार भइराखेको छु म चाहिँ भित्र धेरै हतार भइरहेको मन। ल 2 मिनट चाहिँ चुप लागौँ है, साइडमा नबोलौँ। अब धरानमा थुप्रै थुप्रै समस्याहरू पनि छन् होइन, ती समस्याहरू मध्येका केही समस्याहरू अहिले भर्खरै भर्खरै देखिएका समस्याहरूको बारेमा मैले छोटो यहाँनिर राख्नुपर्ने हुन्छ। आफूलाई पत्रकार सम्झिने महिला पत्रकारले होइन धरानमा चाहिँ नै तमाम छोरीचेलीको बदनाम हुने गरी धरानमा चाहिँ नि खुलेआम तपाईँको चाहिँ नि हैन सार्वजनिक सुनवाईमा पहाडबाट पढ्न आउने मान्छे यौन धन्दा गर्छ भनेर चाहिँ नि सार्वजनिक हैन कार्यक्रममा बोल्नु, धरान उपमहानगरपालिकाको नगर के अरे तपाईँको चाहिँ नि जनप्रतिनिधिहरूले नागरिकताको सिफारिसमा घुस खान्छ भनेर भन्नु है, अनि त्यसको प्रमाण लिएर आउन भन्दाखेरि चाहिँ नि त्यो एक खालको चाहिँ जुन गरिराखेको छ यसको विरुद्ध तपाईँको चाहिँ नि हैन नागरिक समाजले बोल्नुपर्ने बेला पनि आएको छ। म त्यो भन्न चाहन्छु, यो खालका चाहिँ तपाईँको गतिविधिहरूलाई है हामीले ठुलो ठुलो हेरेर जे पाए त्यही जसले जे पाए त्यही आक्षेप लाउँदै चाहिँ तपाईँको हिँड्दाखेरि पनि हुने खालको अराजकतालाई धरान उपमहानगरपालिकाले सहन गर्दैन है, कानुनी उपचार हुने नै छ। त्यसका लागि म तमाम तपाईँको चाहिँ नि नगरवासीलाई पनि सचेत रहनका लागि अनुरोध गर्न चाहन्छु, दिदीबहिनीहरूलाई विशेष गरी भन्न चाहन्छु हैन, यो त्यस्तो खालको सहर हो त? जुन किसिमको आरोप उसले लगाएको छ त्यस्तो सहर हो त यो हैन? पहाडबाट आउने विद्यार्थीहरूले चाहिँ धरानमा यौन धन्दा गर्छन् भन्ने किसिमको त्यत्रो सङ्गीन आरोप लगाउँदाखेरि पनि छोरीचेलीले चुप लागेर बस्छ है। प्रश्न गर्न चाहन्छु, यहाँनिर चाहिँ तपाईँको थुप्रै दिदीबहिनीहरू हुनुहुन्छ है, तपाईँहरूले आवाज उठाउनुपर्छ कि पर्दैन यो विषयमा है? आवाज उठाउनुहोस् है, जे पाए त्यही जो पाए त्यसलाई जे पाए त्यही भनेर हिँड्न पाइँदैन, त्यो तपाईँको चाहिँ कानुनी राज्य हो है। कि त प्रमाण लिएर देखाउनु पर्यो। त्यसो भन्दाखेरि त तपाईँको चाहिँ धरानको बदनाम भयो कि भएन? म सम्पूर्ण यहाँ सहभागी तपाईँको स्वतन्त्र दिदीबहिनी, सचेत धराने लगायतका जति पनि हुनुहुन्छ दिदीबहिनीहरू, तपाईँहरूले है भोलि नै गएर उजुरी दिनुपर्छ। कुरा बुझ्नुभयो है? कि त प्रमाण ल्याउनु पर्यो। धरानमा चाहिँ भएको चाहिँ धरानका छोरी चेलीहरूको बदनाम हुने गरी है पहाडबाट आउने बित्तिकै धरानमा यौन धन्दा गरेर चाहिँ विद्यार्थी बहिनी के भन्न खोजेको थियो? अनि त्यस्ता त्यस्ता अभिव्यक्तिलाई पनि सहेर बस्छ धरानले। अब प्रश्न गर्न चाहन्छु, म प्रश्न गर्न चाहन्छु है, श्रमदाता सधैँ सधैँ श्रम मात्रै गर्ने मान्छे होइन। श्रमदाताले होइन सचेत भएर सही र गलत कुराको चाहिँ मूल्याङ्कन गर्न सक्नुपर्छ। त्यत्रो सङ्गीन आरोप लगाइसकेपछि त्यसको प्रमाण ल्याउनुपर्छ कि पर्दैन? त्यो प्रमाण खोज्छै खोज्दैन धरानले? जथाभावी जे पनि बोलेको छ एउटा चाहिँ नि धेरै भन्न चाहन्न, तपाईँहरूले बुझिसक्नु भएको छ मैले के इङ्गित गर्दैछु है। अब जो पाए त्यसले जे पाए त्यही बोल्ने छुट धरानमा हुनेवाला छैन है, हामी छुट दिने छैनौँ है। पत्रकारिताको नाममा आफूलाई पत्रकार भन्ने, प्रेस कार्ड देखान भन्दाखेरि प्रेस कार्ड पनि नदेखाउने अनि जे पाए त्यही भनिदिने है। जनप्रतिनिधिले तपाईँको चाहिँ घुस मागेको छ है, मागेको छ भने म तुरुन्त कारबाही गर्छु, तुरुन्त कारबाही गर्छु। प्रमाण लिन भन्दाखेरि ए के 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 यी कुराहरू छन्। यी कुराहरू म माथि तपाईँको चाहिँ सिडिओ कार्यालयलाई पनि मैले भनिरहेको अवस्था छ, गृह मन्त्रालयलाई पनि तपाईँको जानकारी रहोस् है। यस्ता खालका तपाईँको चाहिँ उसलाई लिएर फेरि उल्टो प्रहरीलाई नै तपाईँको चाहिँ स्पष्टीकरण माग्ने अरे, प्रहरीलाई स्पष्टीकरण माग्ने, आफै तपाईँको चाहिँ अराजकता गर्ने, त्यो अराजकता गर्ने तपाईँको चाहिँ अफिस हो त्यो। प्रश्न गर्न चाहन्छु, यो खालको कुरा हुन्छ भनेदेखि तपाईँको चाहिँ फेरि भोलिको दिनमा परिणाम राम्रो आउने छैन। त्यसले गर्दा कुर्सीमा बसेर चाहिँ जे जे पाए त्यही पनि गर्नु हुँदैन। म सम्बन्धित निकायलाई पनि तपाईँको चाहिँ होइन भन्न चाहन्छु, सम्बन्धित निकायलाई यी कुराहरू छन्। सबैजनालाई हार्दिक धन्यवाद छ। आज हामी वृक्ष रोप्न आएको कुरा हो है। धरान 13 का कुरामा पनि पारिपट्टि वारिपट्टि दुईतिरै तपाईँको चाहिँ जाली लगाएर त्यसलाई समाधान गर्छौँ हामी है। दुवैतर्फका चाहिँ पब्लिक हाम्रै पब्लिक हुन्, तर गलत ठाउँमा लगाएको जालीलाई नगरपालिकाले फाल्नै पर्छ। तर म भन्न चाहन्छु, जानकारी यहीबाट दिन चाहन्छु, पारी पनि लगाउँछौँ हामी, वारी पनि लगाउँछौँ है। दुईतिरैका तपाईँको चाहिँ नि जनता हाम्रै जनता हो, त्यसमा पनि झगडा गरेर राख्नुपर्ने, मनमुटाव गरेर राख्नुपर्ने कुरा छैन। सबैलाई बचाउने दायित्व हाम्रो हो है। तर अनावश्यक तपाईँको चाहिँ नि जथाभावी चाहिँ अब धरानले हुन दिनेवाला छैन। जे जति भयो हिजो भयो, अब हुनेवाला दिने के अरे हुन दिनेवाला छैन। जसले जे पाए त्यही तपाईँको चाहिँ बिना प्रमाणको बोलिन्छ भने त्यस्ता मान्छेहरूलाई हामी खोरमा थुनेको थुनेको गर्छौँ। त्यो चिज कानुनी राज्य हो होइन, तपाईँको चाहिँ सुशासन हामी चाहिँ कायम गर्छौँ। अब।